पद यति सस्तो हुन्छ भनेर कसैले सोचेका थिएनौँ भनेर भन्नुभएको छ। यता आशिका तामाङले भन्नुभएको छ, पार्टीको उपसभापति भएको मान्छे आफ्नो मन्त्री पद खुस्किन्छ भनेर पार्टीको म सदस्य नै होइन भन्ने कुन नैतिकताले दिन्छ भनेर अहिलेको ऊर्जा मन्त्री, सहरी विकास मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई व्यङ्ग्य कटाक्ष गर्नुभएको छ।
मन्त्री पदको गरिमा नरहेको, सस्तिएको, यो चोर बजारको बिक्रीमा राखेको सेकेन्ड ह्यान्ड गाडी जस्तो भएको कुरो त यो सर्वविदितै छ।
हो।
मन्त्री हुन
होइन, कुलमानलाई चाहिँ महँगो भए जस्तो छ, के हो यो?
म भन्दैछु तपाईँलाई, मन्त्री हुनको लागि
असाध्यै सस्तो भए त उनले छोडेर त्यागेर हिँड्थ्यो होला। हर्क साम्पाङले अलिकति घुमाएर स्ट्याटस दियो उहाँले,
सही कुरा हो, सही कुरा होइन। कुलमान घिसिङजीको किस्सा त यहाँ निकाल्नु नै छ।
कति महँगो हो त। यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
धरानका मेयर, श्रम संस्कृति पार्टीका अध्यक्ष समेत हुनुहुन्छ हर्क साम्पाङ। उहाँले पनि एउटा स्ट्याटस लेख्नु भएको छ, नेपालमा मन्त्रीको पद यति सस्तो हुन्छ भनेर कसैले सोचेका थिएनौँ भनेर भन्नुभएको छ। यता आशिका तामाङले भन्नुभएको छ, पार्टीको उपसभापति भएको मान्छे आफ्नो मन्त्री पद खुस्किन्छ भनेर पार्टीको म सदस्य नै होइन भन्ने कुन नैतिकताले दिन्छ भनेर अहिलेको ऊर्जा मन्त्री, सहरी विकास मन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङलाई व्यङ्ग्य कटाक्ष गर्नुभएको छ। यसलाई कसरी हेर्नुभयो पुण्य सर? उहाँले त भन्नुभएको छ म पार्टीको सदस्य नै होइन भन्नुभएको छ, फेरि पार्टीको उपसभापति, वरिष्ठ उपसभापति भन्नाले राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने नेतृत्वको रासपा, राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ दोस्रो वरीयताको उपसभापति भएर त्यहाँ विलिन भइसक्नुभयो, अनि फेरि म पार्टीको सदस्य होइन भन्नुभएको छ। यो के हो? यो दोहोरो चरित्र अथवा के हो यो?
अब श्रम संस्कृति पार्टीका अध्यक्ष, देशभक्त मेयर, कर्मशील व्यक्तित्व, कर्मयोगी हर्क साम्पाङज्यूको यो वजनदार भनाइलाई मेरो जोरदार समर्थन छ।
हो हो हो, हजुर हजुर,
आशिका बहिनीले भनेको कुरो पनि सही छ। जहाँसम्म मन्त्री पदको गरिमा नरहेको, सस्तिएको, यो चोर बजारको बिक्रीमा राखेको सेकेन्ड ह्यान्ड गाडी जस्तो भएको कुरो त यो सर्वविदितै छ।
हो,
मन्त्री हुन
होइन, कुलमानलाई चाहिँ महँगो भए जस्तो छ, के हो यो?
म भन्दैछु तपाईँलाई, मन्त्री हुनको लागि
असाध्यै सस्तो भए त उनले छोडेर त्यागेर हिँड्थ्यो होला। हर्क साम्पाङले अलिकति घुमाएर स्ट्याटस दियो उहाँले,
सही कुरा हो, सही कुरा होइन। कुलमान घिसिङजीको किस्सा त यहाँ निकाल्नु नै छ।
कति महँगो हो तपाईँलाई भन्न खोज्नु भएको जस्तो छ।
ए बाबा, मन्त्री पदमा त ऐरे गैरे भैरे नथु खैरे कोडा कर्कट झार पत्कर वडा सदस्य हुन नसक्ने औकात नभएका, न पढाइ छ, न लेखाइ छ, न डिग्निटी छ, न पोलिटिकल करियर छ, न डिसिजन क्षमता छ, केही न कामका घैमालहरू आएर मन्त्री भएको बेलामा वास्तवमा भन्ने हो भने यो मन्त्री पद यति सस्तो भयो कि मुन्द्रेको कमेडी क्लबमा गएर जोकर हुन लायक मान्छे पनि मन्त्री।
हो, होइन, अब माइती घरमा हाउ गर्ने साथै मन्त्री भन्ने पनि भन्छन्।
अब आउ गर्ने, अब यहाँ नाम नलिउँ कि यस्ता मान्छे जसलाई कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति भएको जानकारी छैन भन्छन्, त्यही जगदीश खरेल कसरी मन्त्री हुन सके?
हो
हिजोसम्म मिडियामा सामान्य तलबमा काम गरिरहेका मान्छे एकैचोटि क्रेन गरेर टिपेर ल्याएर प्यारासुट जम्प गराएर मन्त्री बनाइएको छ।
हो
कसको इसारामा?
हो,
सायद अमेरिकी युथ काउन्सिल सदस्य हुनुको नाताले पुरस्कार दिइयो होला, वेस्टर्न पपेट हुनाले पुरस्कार दिइयो होला। अनि प्रधानमन्त्रीको त डिग्निटी छैन, प्रधानमन्त्रीको त्यो हालत छ, आफै त महादेव उतार्नु टाङ कसले देवा बर। जहाँसम्म कुलमान घिसिङजीको कुरा छ, हेर्नुहोस् यो एउटा कुरा चाहिँ योभन्दा पाखण्ड केही हुनै सक्दैन।
होइन, उहाँले त भन्नुभएको छ फेरि म मन्त्रीबाट हट्यो भने मैले सिफारिस गरेको मान्छे चाहिँ मेरो मन्त्रालय, मैले सम्हालिरहेको मन्त्रालय सम्हाल्न पाउनुपर्छ भनेर माग गर्नुभएको छ। अहिले सुशीला कार्कीले युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता पनि राष्ट्रसभाकै मान्छे भन्ने लगभग पक्का भइसक्यो। अब सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पनि घन्टी बजाउन पुग्नुभयो, उहाँलाई पनि अहिले पार्टीकै ट्याग दिइरहेछ। उहाँ अनि ऊर्जा मन्त्री कुलमान घिसिङ, सञ्चार मन्त्री जगदीश खरेल र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई चाहिँ ल तपाईँहरू सरकारबाट बिदा हुनुहोस्, तपाईँहरू पार्टीमा कार्यक्रममा अथवा पार्टीको गतिविधिमा सक्रिय हुनुभयो भन्ने कुरा गर्दाखेरि कुलमानले चाहिँ त्यो भन्नुभयो भन्ने कुरा आयो। तपाईँले भन्नु नि जगदीश खरेल र बब्लु गुप्तालाई पनि सरकारले भन्नाले प्रधानमन्त्रीले हटाउन चाहनु भइसक्यो अहिले।
एक त उहाँ जेनजीले रुचाएको व्यक्ति होइन, जेनजी भनेको तपाईँको नितान्त युवा पुस्ता, टिनेजरहरू, तर उहाँ टिनेजको हजुरआमा उमेरको मान्छेलाई कसले प्रधानमन्त्री बनायो?
हो हो,
Barbara foundation, Samata foundation, INGO एनजिओहरूको जोइन्ट भेन्चरमा उहाँ प्रधानमन्त्री बन्नुभएको हुनाले उहाँ आफै पाखण्डीपन देखाइरहनु भएको छ। अर्को कुरो, यो नाटक बन्द गर्नुहोस् प्रधानमन्त्रीज्यू। म तपाईँलाई यो किन भनिरहेको छु भने रासोपा रवि के अरे कुलमान घिसिङजी रासोपा भएको 1.5 हप्ता भइसक्यो, कम्तीमा एक हप्ता त उहाँ रासोपाको रूपमा खोलिसक्नुभयो।
हो, होइन, उहाँले भन्नुभएको छ कि म बिदा भए पनि मैले सम्हालेको मन्त्रालय मैले सिफारिस गरेको व्यक्तिहरू हुनुपर्छ, किन भन्नु खोज्नु?
पूजा मेरो त्यो त सेकेन्डरी कुरा हो कि पहिला कुलमानजीकै अपरेसन गर न। कुलमानजी उज्यालो नेपालको वास्तवमा डिफ्याक्टो कार्यकारी हो, सर्वैसर्वा हो भनेर देखिएको एक महिना भइसक्यो।
हो
कुलमानजी त्यो उज्यालो नेपाल पार्टीको एनाउन्स हुँदाखेरि संरक्षकत्व गर्न राष्ट्रिय सभा गएकै दिन उहाँले राजीनामा माग्नु पर्थ्यो र त्यही बेलुका राजीनामा नदिए फायर गर्नु पर्थ्यो, किनभने उज्यालो नेपाल पार्टी त खोलिसकेको हो।
हो।
यहाँ हाम्रा रासोपासँग पनि हिसाब किताब भएन। उहाँ रासोपाको कुन ऱ्याङ्क एन्ड फाइलमा हुनुहुन्छ यो पनि मैले मतलब गरिनँ। उहाँ माओवादीको ऊर्जा विभागको पूर्व सदस्य हुनुहुन्थ्यो, नेपाल प्रेसले लेखिसकेका छ, हामीले एक महिना अगाडि नै भनिसकेका छौँ, सबै कुरा छर्लङ्ग भइसकेका छ, माओवादीको केन्द्रीय सदस्यले त्यो घोषणा गरिसक्नु भएको छ। त्यो कुरोमा डाउट भएन। उहाँले माओवादी भएको कहिल्यै स्वीकार्नु भएन, जबकि नेपाल प्रेसले पनि हामीले एक महिना अगाडि नै माओवादी केन्द्रीय सदस्यलाई उद्धृत गरेर उहाँ माओवादीको ऊर्जा विभागको सदस्य हुनुहुन्थ्यो, जसको प्रमुख पम्फा भूषाल अहिले पनि हुनुहुन्छ, गएर सोद्धा हुन्छ भनेकै हो। त्यो कुरो त स्वीकार्नु भएन। अब सुशीला कार्कीको अर्को हिपोक्रेसी या के देखियो डबल स्ट्यान्डर्ड भने उहाँलाई बब्लु गुप्ता र जगदीश खरेल रासोपा भएको थाहा छैन, उहिल्यै थाहा छ, भित्रभित्रै रासोपा हो, घन्टी बजाइसकेका छन् यिनीहरूले, नयाँ दिन सुरुवात भइसक्यो भनेका छन्।
हो। हो।
अनि तिनजनाको राजीनामा मागेको रे, नदिएको रे, दिनुहोस् है दिनुहोस् है भनेको, अनि अन्तिममा उनीहरूले पार्टीको मान्छे होइन भने त्यही कारण मन्त्री हुन दिएँ भन्ने नाटक गर्न खोज्या। एउटा अर्को कुरो के छ भने उहाँ साँच्चै इमान्दार हुनुहुन्थ्यो भने पहिलो कुरो त पार्टीको आइडेन्टिटी खोल्ने बित्तिकै उहाँले बिबिसीमा दिएको इन्टरभ्यू त उहाँको लागि गलपासो भएको छ, अहिले सबैले भाइरल गराएका छन्।
हो, हो।
उहाँले बिबिसी नेपाली सेवामा नन एलाइनमेन्ट टाइपका मान्छेलाई ल्याउँछु, स्वतन्त्र व्यक्तिलाई ल्याउँछु, राजनीतिक दलमा खुलै उहाँ चुनाव लड्ने भयो भने तत्काल फायर गर्छु भनेको होइन।
हो।
अब सबै खोलिसक्यो त, रासोपाको वरिष्ठ उपसभापति भइसक्नुभयो कुलमानजी, अनि बब्लु गुप्ता र उसको पनि आइडेन्टिटी खोलिसक्यो, उनीहरू पनि रासोपाको मान्छे भए।
हो। हो।
कम्तीमा अब कि त सुशीला कार्की आफै रासोपाको प्रधानमन्त्री भनेर आफूलाई कबुल गर्नु पर्यो, यसलाई दलीय सरकार रासोपाको सरकार भनेर इमान्दारिता देखाउनु पर्यो, इमान्दारिता देखाएपछि राजीनामा दिनु पर्यो उहाँले, होइन?
ए। हो, हो।
म रासोपा भएँ, अब मैले नागरिक सरकारको नाममा सरकार चलाउन सक्दिनँ भनेर अब राजीनामा त यहाँ सुशीला कार्कीको चाहियो हामीलाई।
ए।
हामीलाई क्याप्टेन अफ क्याबिनेटको राजीनामा किन चाहियो भने अहिले पनि म सुशीला कार्कीलाई भन्न चाहन्छु, तपाईँले नाटक गर्नु पर्दैन। कुनै दिन म पनि प्रधानमन्त्री हुन सक्छु, जो कोही हुन सक्छ, हर्क साम्पाङजी हुन सक्नुहुन्छ। प्रधानमन्त्री भनेको भिटो पावर युक्त क्याप्टेन अफ the cabinet हो।
हो।
उहाँको गोजीमा सबै मन्त्रीको राजीनामा हुन्छ, उहाँले आदेश दिने हो, नमानेदेखि 24 घन्टाभित्र बर्खास्त गर्न सकिन्छ।
हो। हो।
लाटाले केरा हेरे जस्तो ठुलो ठुलो के हेरेर बस्या, यो बिल्कुल अनैतिक कुरा हो। कुलमानजी रासोपाको वरिष्ठ उपसभापति भइसक्नु भएको छ। बब्लु गुप्ता र जगदीश खरेल लगायत उहाँहरू मात्रै होइन, अरू क्याबिनेटका को को रासोपा छन्, को को कुन पार्टीमा छन्, ती सबलाई बर्खास्त गर्ने, त्यो नसकेदेखि आफै राजीनामा दिने बाटो एक मात्र विकल्पको बाटो सुशीला कार्कीज्यूलाई छ। हर्क साम्पाङज्यू जस्तो महान देशभक्त योद्धालाई इग्नोर गरेर सुदन गुरुङवाला जो DNA test, political DNA test गर्दा उहाँको अवैध छोरा के अरे मेरो जेठो छोरो भन्नुभएको छ, ठिक छ, अब के के होला उनीहरूको हिसाब किताब होइन, भनेपछि यो सरकारको रिमोट कन्ट्रोल कहाँ छ भन्ने देखिया छ। र अर्को कुरो कुलमानजीको हकमा चाहिँ फेरि अर्को पाटो पनि यहाँ आकर्षित हुन्छ है।
होइन, उहाँको पार्टी अब जस्तो उज्यालो नेपाल पार्टी भनेर भनिन्थ्यो, तर उज्यालो नेपाल पार्टी फेरि निर्वाचन आयोगकारले धाइराखेको छ। उहाँले त अब पार्टीलाई पनि थाहा नदिकन सुटुक्क मिल्न गए भन्ने कुरा आइराखेको छ। उहाँले हामीले थाहै दिनु भएन, यो त राम्रो भएन भन्ने कुरा तीव्र असन्तुष्टि छ नि उज्यालो नेपाल पार्टीभित्र।
होइन,
अर्को कुरा उहाँलाई अपहरण शैलीमा त्यहाँ चाहिँ मिल्न बाध्य गरायो भन्ने कुरा नै आएको छ। के हो यो?
जनकजी, कुलमानजीको अहिलेको अवस्थालाई फरक ढङ्गले एनालाइसिस गर्दा एउटा गीतको सम्झना आउँछ कि नारायण गोपालको, आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ।
हो। हो। हो।
अर्थात् व्यवस्था छ, बाध्यता छ।
हो। हो।
त्यहाँ बाध्यता र व्यवस्था के होला भने मेरो विचारमा कुलमानजी मनैले खाएर नाची नाची हाँसी हाँसी रमाई रमाई रासोपा भएको होइन, तर सबैतिर खुलेको त छ।
हो। हो। हो।
तपाईँले थाहा पाउनु भएको छ कि सुदन गुरुङ भन्ने मान्छेले उहाँ बौद्धमा मिटिङ गर्दा गर्दै क्र्याप झ्याप बनाएर लगेर तालचा लगाएर खाए खा नखाए गीत 8 7 8वटा मुद्दा अख्तियारमा छ, सम्पत्ति शुद्धिकरणमा छ, सबै मुद्दा बिउताइदिन्छु भनेर तर्साएर त्यो सब के को लागि भने बालेन शाहलाई प्रधानमन्त्री बनाउन, शक्तिशाली पार्टी बनाउनु थियो।
हो। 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 होइन, रवि लामिछाने पनि घानमा हाल्यो भन्ने कुरा आएको छ यहाँ त।
हो, रवि लामिछाने पनि बालेन शाह मिलेर भावी प्रधानमन्त्रीको पद किस्तीमा बालेनलाई बुझाउन तयार थिएनन्। उनी आफूभन्दा धेरै जुनियर सम्झिन्थे।
हो
उनी पनि खुनको आँसु बगाउँदै जेलबाट छुट्नुको कारण र भविष्यमा जेल नजाने शर्तमा बालेन शाहलाई आफ्नो सर्वैसर्वा मान्न तयार भए।
हो हो हो
अहिले त कब्जामा बालेन शाहको गयो यो पार्टी, कब्जा कसले गरायो भने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रले। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि बालेन शाहको जुन व्यवस्था छ, बाध्यता छ, त्यो बाध्यता र व्यवस्था भनेको विदेशी शक्ति केन्द्रको इसारा तामेल गर्ने हो।
10 मिनट। हो
रवि लामिछाने बालेन शाहको, त्यसको लागि गगन काङ्ग्रेस समेत फुट्दैछ। याद गर्नु होला, काङ्ग्रेस समेत विशेष महाधिवेशनको नाउँमा फुटाएर रासपालाई शक्तिशाली बनाएर त्यो पार्टी त बालेनको कब्जामा लाने रहेछ।
ए भनेपछि गगन अब पार्टी भन्नाले गगनले पार्टी फोड्छन् अब त्यसो
यो विषयमा आउँछु, अहिले एउटा किस्सा समाप्त गरिदिउँ। कुलमानजी मनैदेखि माओवादीसँग मिल्न चाहेको देखियो, मेरो भित्री सूचनाले त्यो भन्छ।
ए नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्दैछन् कुलमान?
उहाँलाई त यस अझ एक स्टेप अगाडि बढेर कुलमानलाई भावी प्रधानमन्त्री घोषणा गरिदिन समेत प्रचण्ड तयार भइसकेका थिए रे नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट।
ए ए ए
कुलमानजीको खेलोमेलो त्यता थियो, उनको मन माओवादीतिर, अनि उनका सारा साथीहरू भनेको पहिचानवादी छन् धेरैजसो, अनि उनीहरू सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रभन्दा टसको मस नगर्नेमा छन्।
हो हो
रविको पार्टी आलु पाडे टाइपको छ, सिद्धान्तको मामिलामा मस्यौरा जस्तो जता पनि मिल्ने आलु टाइपको पार्टी छ, त्यहाँ गएर अस्तित्व समाप्त गरिदिन भनेर बसेकै हो नि।
होइन, भिजन पनि केही देखिन रासपाको होइन कुनै?
भिजन पनि छैन। अनि अर्को कुरो तपाईँले कुलमान मिल्न चाहेका छैनन् भन्ने उदाहरण त त्यही रात जुन रात उनले अनुप उपाध्याय लगायतको टोलीलाई निर्वाचन आयोगमा पठाउँछन् र के भन्न लगाउँछन् भने हामीले अलरेडी रसिद काटेका छौँ, हाम्रो समानुपातिकको सूची बेग्लै छ, त्यो बुझाउन चाहन्छौँ भन्दा बालुवाटारबाट फोन गइसकेका थियो होला निर्वाचन आयोगमा, उनीहरू टकटकिए, मिल्दैन मिल्दैन मिल्दैन, त्यो जे हो त्यही हो भनेपछि उनीहरू रासपाको लागि एकनाथ ढकाल बन्न तयार भए। त्यहाँबाट छिर्ने उनको म्याक्सिमम मान्छे भने राम लामाको नाम निकालेनन् भने एकजना राम लामा छिर्छन्, अर्को रिमा विश्वकर्मा, अरूको भर छैन, म्याक्सिमम दुईटा मान्छे छिर्ने होला।
हो हो हो
त्यसको लागि त उनीहरूले कुलमानजीको नाममा खस्ने 1.5-2 लाख मत आफ्नो क्याप्चरमा ल्याइहाले नि। उनीहरूलाई नाफा घाटा केही हिसाब किताब छैन, 2 सिट बढाए उनीहरूले कुलमानको कारण। त्यो रिमा विश्वकर्मा र राम लामा बाहेक अरू छिर्न सक्छन् जस्तो मलाई लाग्दैन। अब यता भए थियो थ्रेसोल्ड काट्दैन कि भनेर, त्यसमा कुलमानजीलाई घाटै छैन। 4.5 लाख मत खस्नुपर्छ यसपालि थ्रेसोल्ड काट्न, 4 लाख त सदरै हुनुपर्छ, 4.5 लाख खसेन भने 4 लाख सदर हुँदैन, त्यति ल्याउन कुलमानजीलाई मुस्किल हुनाले उनले एकनाथ ढकालले जसरी हामी परिवारवादी दल छौँ है भन्दै एमालेमा गएर सूर्य चिन्ह लिएर समानुपातिकबाट सांसद खाए नि, त्यही विधिबाट कुलमानका मान्छे त्यहाँ सांसद चुनिन्छन्। कुलमानजीले अन्तिममा हाम्रो तालमेल हो भन्न बेर्लाउनुहुन्न, मन्त्री पदबाट हट्ने हट्ने दिन मेरो तालमेल मात्रै हो, म रासपा छैन भन्न बेर्लाउनुहुन्न।
होइन, उहाँ सरकारबाट हट्नु नचाहनु कारण चाहिँ के हो?
किनभने हो
कतिपयले त फेरि होइन उहाँले राम्रो काम गरिराख्नु भएको छ, त्यही भएर उहाँले गरेको कामहरू फत्ते गर्नको लागि पनि उहाँले त्यो सकारात्मक परिणामको लागि पनि उहाँले त्यो अड्डी लिनुभयो।
दुईटा कारण हुनसक्छ। अहिले त्यो छोड्नु नराम्रो नराम्रो भन्दा पनि के के राम्रो के के नराम्रो, त्यसमा दुईटा कारण हुनसक्छ। एउटा कारण उहाँले डिप्लोमेटिक मुभ गरिरहनु भएको छ, अर्थात् उहाँ रासपा हुन मानिरहनु भएको छैन, तालमेलको तहसम्म उहाँ जान चाहनुहुन्छ। 48 सालमा पद्मरत्न तुलाधरले पनि सूर्य चिन्ह लिएर उठ्या हुन्, मल्ल के सुन्दर पद्मरत्न तुलाधरले। अस्ति कमल थापाले पनि सूर्यबाट झन्डै जितेका थिए होइन, राप्रपा भए पनि सूर्य चिन्ह ल्याएका थिए। त्यसै गरी उहाँले घन्टी लिनु होला नलिनु होला उहाँको कुरा प्रत्यक्ष निर्वाचनमा पनि, तर तालमेल गरेर जानेसम्मको मनस्थिति देखिन्छ, पार्टीको अस्तित्व छुट्टै जोगाउन चाहेको देखियो होइन। अब बालेन ज्यागलबाट सुरु गर्ने, उनी त्यहाँबाट भनेपछि उनीहरूको मन मिलेको छैन, उनीहरू एउटा स्वार्थको कारण गठबन्धनमा आएको हो भन्ने बुझिन्छ।
हो हो
बालेन शाहले I love you भन्न पनि अस्वीकार गरेका छन्, के अरे बालेन शाहले लिभिङ टुगेदर बस्न पनि गाह्रो गाह्रो मानिरहेका छन् रविसँग,
होइन, अस्ति पनि पार्टी घोषणा भन्नाले एकता घोषणा कार्यक्रम थियो रासपाको, तर त्यहाँ रवि र कुलमान दुवै देखा परेनन्, उनीहरू गएनन्, के हो?
परेनन्। त्यो त छ्याङ्गै छ होइन, उनीहरूको मन मिलेको छैन, त्यो बाध्यताको समीकरण हो।
हो
जसरी हुन्छ बालेन शाहलाई प्रधानमन्त्री बनाउने नीति अन्तर्गत त्यो घेरघार भइरहेको छ, केरकार भइरहेको छ।
होइन, बालेन शाह प्रधानमन्त्री हुन्छ नि त, बनाउँछ नि शक्ति केन्द्रले।
अब प्रधानमन्त्री बनाउन सम्पूर्ण तागत लगाइरहेछन् त, रवि लामिछानेको लागि लाइफ एन्ड डेथको सवाल बनाइदिएका छन्। जसरी पनि जिताउनै पर्ने, जिताएर ल्याएर संसदीय दलको नेता बनाउनै पर्ने, प्रधानमन्त्रीको कुर्सीमा राखेर युक्रेनीकरण गर्नै पर्ने, जेलेन्स्कीको रूपमा ऊ प्रसव वेदना खेपिरहेछ रासपाले, जेलेन्स्की जन्माउनै पर्ने, त्यो जेलेन्स्की अरू कोही नभएर बालेन शाह नै हुनुपर्ने भन्ने एउटा बाध्यता छ।
हो हो
फेरि बालेन शाह भनेको अमित शाह जस्तै तेली शाह हुनाले इन्डियाको लागि पनि कम्फर्ट र पश्चिमाको त युएस एम्बेसी युथ काउन्सिलको मेम्बर हुनाले उहिलेदेखि लाड प्यारमा हुर्किएको, गगनलाई त्यही कारणले काङ्ग्रेस शक्तिशाली हुन नदिने शर्तमा विशेष महाधिवेशनको नाउँमा पार्टी फुटाउन लगाउँदैछन्।
ए भन्नाले काङ्ग्रेसलाई पहिलो पार्टी हुनबाट जसरी पनि रोक्ने, एकताबद्ध भयो भने त्यो पार्टी पहिलो हुन सक्छ
होइन, दोस्रै हुन सक्थ्यो होला, एमाले पहिलो हुन सक्थ्यो होला, के होला।
भन्छ। यो तेस्रो चौथो काङ्ग्रेसलाई विभाजित गरेर यो चाहिँ पेन्डुलम पार्टी जस्तो होइन, पाँचौँ छैटौँ बनाएर यो कतै पनि
हो काङ्ग्रेस हो। अब कुलमानजीको एउटा कुरा के होला भने हेर्नुहोस् है, कुलमानजीले भोकली आफू रासपा भएको त बोल्नु भएको छैन कानुन त, अनि उहाँले भोलि गएर म कहाँ रासपा भएँ, ट्रोल त के पनि बन्यो भने होइन उहाँ रासपाको वरिष्ठ उपसभापति हो, सदस्य होइन भनेर पनि बनायो नि त ट्रोल त होइन, त्यसरी पनि बनायो।
हो हो
अब फेरि 10 वर्षपछि तपाईँको भिडियो हेर्दा मान्छेले कुलमानजीको भिडियो स्यालको सिङ चाहिँ गायब भएर होइन पुण्य गौतमले त्यतिखेर हावादारी कुरा गरे हो कि क्या, कुलमानले त्यसो भनेकै थिएनन् भन्नुन्। तपाईँकै भिडियोभित्र यो मेन्सन गरेँ मैले, ल सुन्नुहोस् कुलमानजी के बोल्नुहुन्छ,
सरकारको मन्त्री हो वा रासपाको मन्त्री हो? प्रश्न एक यहाँ छ।
राजनीति प्रश्न नराख्ने भन्ने नै छ हाम्रो फोरममा।
दोस्रो यसैमा मैले के थप्न चाहेँ भने तपाईँ यदि नागरिक जगमा बनेको सरकारको मन्त्री हो भने रासपाको नेता कसरी, रासपाको नेता हो भने नागरिक सरकार जगमा बनेको सरकारको मन्त्री कसरी, कसरी, एकछिन, कसरी?
भयो भयो भयो, राजनीतिक प्रश्न नसोध्नु होला है, राजनीतिक प्रश्न नसोध्नु होला प्लिज, कृपया।
प्रश्न राख्न पाउनुपर्छ साथी हो,
होइन, हाम्रो
जेनजीले सोधे।
प्रश्न राख्न पाउनुपर्छ।
कार्यक्रमको नै हो।
दिनसम्म म कुनै पनि पार्टीको सदस्य छैन, त्यति मात्रै भने।
फेरि यो आजको दिन भने साथी हो, भ्रम नपर्नु होला, 2082 साल पुसको 22 गतेसम्म हो है, यो दायाँ बायाँ कुरो हुँदैन यसमा। पुसको 22 गते भन्दा धेरै अगाडि, एक हप्ता अगाडि नै रासपाको वरिष्ठ उपसभापति भइसक्नु भएको छ।
मङ्गलबार बोल्नु भयो उहाँले होइन,
ओ मङ्गलबार बोल्नु हो, योभन्दा 3-4 दिन अगाडि नै उपसभापति भनेर बकैदा एक हप्ता अगाडि घोषणा भएको लिखित लेखापढी कागजै 3-4 दिन अगाडि आइसकेको छ।
एक हप्ता अगाडि नै हो। हो हो
यसको मतलब कुलमानजीले कुनै पनि बेला रासपाबाट बिट्रेट गर्न सक्ने, रासपाबाट रिमुभ हुन सक्ने, अथवा अहिले मौन रहेर चुनावमा तालमेलको मात्रै घोषणा गर्न सक्ने, त्यतिन्जेल मन्त्री खान सक्ने, अथवा रासपै हुन मन लाएर उहाँले भोलि घोषणा गर्नुभयो भने उहाँ जति अनैतिक मान्छे कोही पनि हुँदैन। किनभने विगतमा पनि माओवादी ऊर्जा विभागको सदस्य भएर पब्लिकलाई ढाँट्नुभयो उहाँले, भएको छैन भनेर अहिले पनि उहाँ रासपाको वरिष्ठ उपसभापति भनेर लिखितम गरेर दोस्रो नम्बर तेस्रो नम्बरको प्रोटोकलको नेता हुँदा पनि म छैन भन्नुहुन्छ भने यो काहीँ नभएको जात्रा हाँडी गाउँमा हो। त्यही भएर हर्क साम्पाङज्यूले भनेको कुरा ठिक छ, यहाँ मन्त्री पद भने आलु टमाटर भन्दा पनि सस्तो हो भन्ने कुरो ठिक छ, आशिका तामाङले भनेको कुरो पनि ठिक छ। र जहाँसम्म अर्को कुरा है याद गर्नुपर्ने कुरो, यहाँनिर के देखियो भने अपराधको राजनीतिकरण भयो भनेर रवि लामिछानेले घाँटीको नसा फुलाएर, हिजो पनि मैले यो विषयमा बोलेको छु, लक्ष्मण थारू गरेर गाली गरेका थिए।
हो
भरे त्यही लक्ष्मण थारू अपराधको केसमा हत्याकाण्ड लाएर 8 वर्ष जेल थुनिएर आएपछि अब सुनपानी छर्किने गौत पानी छर्किने ब्राह्मण भएर कर्मकाण्ड त हिजो उनले गरे, के भने अब मैले बुझेकै रहन्छु यो त विद्रोह रहेछ आदि इत्यादि भने भोलि फेरि अर्को नाटक गर्ने होला। पार्टी फेर्ने रोग लागेका लक्ष्मणले 2 वर्षपछि पार्टी फेरेपछि यसको पूर्णाङ्की नाटकको समापन चाहिँ त्यहाँ होला। ओहो मैले दुवै चरणमा बुझिन छु, अहिले यो सत्य रहेछ, यो थरुहट आन्दोलनै रहन्छ, यो त खतमै रहेछ भनेर बोल्लान् रवि लामिछानेले। कुन मुखले बोल्नुहुन्छ के बोल्नुहुन्छ थाहै भएन।
राजेन्द्र बानियाले चर्चित पत्रकारले पनि रवि लामिछानेले आजभन्दा पहिला अब त्यो लक्ष्मण थारूको विषयमा बोलेको कुरा अहिले सेयर गरिरहेको छ।
होइन
राजनीतिमा जे पनि होइन चल्दो चल्दो रहेछ भन्ने कुरा।
होइन, अस्ति जगदीश खरेलले कुलमानजी रासपा भएको थाहै छैन भन्नुभयो। खुरुक्क राजीनामा दिनु पर्दैन, नैतिकताको आधारमा पब्लिकलाई ढाँट्ने हिपोक्रेसी गर्ने।
भन्छ बब्लु गुप्ता, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले पनि राजीनामा दिनु पर्यो। राजनीति आबद्धता देखि उहाँहरूको सञ्चार मन्त्री जगदीश खरेलको पनि उहाँ घन्टी बजाउनु गयो, म राजसभा प्रवेश गर्ने सम्भावना पनि उहाँले त झन्डै झन्डै त्यही लाइनको अभिव्यक्ति दिइसक्नुभयो।
हेर्नुहोस्,
अनि कुलमान घिसिङ त पार्टीकै अब दोस्रो वरीयताको उपसभापति हुनुभयो राजसभाको भने उहाँहरू तिनैजनाले एट एनी कस्ट राजीनामा दिनु पर्यो।
यस्तै हो भने कुन दिन सुशीला कार्की स्वयं रासपा भएको प्रमाण बाहिरिन बेर छैन।
ए सुशीला कार्की, प्रधानमन्त्री सुशीला कार्की पनि राजसभा हो।
अप्रत्यक्ष रूपमा त रासपाका मान्छे बोकेर कि त सर्वदलीय सरकार गठन गर्नु पर्यो उहाँले, रासपाको मात्रै क्याबिनेट बनाएर त्यसको प्रधानमन्त्री भएपछि उहाँले अब्जस दिनु परेन। अनि हाम्रो वरिष्ठ पत्रकार देवप्रकाश त्रिपाठीजीले आज केही फोटोहरू सार्वजनिक गर्नुभयो। यसबाट के बुझिन्छ भने यो सरकारलाई तपाईँको सिधा भाषामा भन्दा अमेरिकी युथ काउन्सिलको मेम्बरहरूलाई टिपेर ल्याउने असाइनमेन्ट छ। रासपा र यो सरकार कस्तो हो भनेर केही फोटोग्राफ्सहरू यहाँ देखिएको छ।
हो।
हाम्रो देशको प्रधानमन्त्रीको हाउभाउ हेर्नु त कस्तो छ, हो कि होइन, भावी प्रधानमन्त्री लुसिफरवाला, या जलेको सिंहदरबार छ, या डाक्टर बाबुराम भट्टराई, अनि त्यसपछि बालेन शाह, हिसिला यमी, मानुषी यमी भट्टराई, र त्यो कता कता अब पत्रकार भनेर बकबक गरी हिँड्छन् नि एकजना जोकर, नाम नभन्नुहोस् होइन, तिनलाई किन अमर बनाउने, पहिला रविलाई गाली गर्थे, ती मान्छे पनि छन् होइन।
लुसिफरवाला। हो हो। होइन, तपाईँले फेरि एकहोरो किन खेद्नुहुन्छ उहाँलाई?
गलत मान्छेलाई खेद्ने हो नि। हर्क साम्पाङज्यूले जसरी आलोचना गर्नुभएको छ, सम्झौताहीन सङ्घर्ष गर्नुपर्छ त्यस साथीहरूसँग हो।
कहिले एक फिट लामो घाँटी लामो भएको मान्छे भन्नुहुन्छ, कसलाई भन्नु खोज्नु भयो?
त्यो त एक हाते घाँटी भएको मान्छेलाई त टिकट नदिने भएछ बिचरा, अब टोक्नु न टोक्नु भइरहेछ।
होइन, उनी अब निर्वाचन क्षेत्र नम्बर फिक्स भयो, के के लड्ने भन्ने कुराहरू आइरहेछ।
त्यो उनले फिक्स गरा हुन्, रविले फिक्स गराएको छैनन् के। किनभने अब अर्को कुरो है, सुन्नु सुन्नु, यही बिचमा म भन्छु, रवि लामिछानेको पार्टीलाई राज्य निर्वाचन आयोग र सम्पत्ति शुद्धिकरणले क्रस चेक गर्नुपर्छ र सम्पत्ति शुद्धिकरणले बयान लिनुपर्छ र उनले अवैध रूपमा निर्वाचन कानुन विपरीत, नेपालको कानुन विपरीत उनले प्रति व्यक्ति 50,000 रुपियाँको दरले समानुपातिकको प्री इलेक्सनमा कति पैसा उठायो त्यसको हिसाब किताब चाहिन्छ
रविसँग सुटुको भेट भयो नि भन्ने कुरा आयो नि उहाँको। आवेदन दिँदा मात्रै 50,000, सूचीमा सूची हुने होइन कि मलाई नि रहर छ, ल म पनि समानुपातिक उम्मेदवार हुन चाहन्छु तपाईँ पार्टीबाट भनेर आवेदन दिन मात्रै 50,000।
भन्नाले कम्ती
अहिले फेरि प्रत्यक्षको उम्मेदवारको आवेदन दिन 25,000।
25,000 हो। समानुपातिकको प्री इलेक्सनको फन्डाबाटै कम्तीमा पनि 10 देखि 20 करोड रुपियाँ उठ्या छ, घटीमा 10 करोड, बढीमा 20 करोड।
मान्छे पैसै पैसाको पार्टी हो होइन?
अब सुन्नु सुन्नु मेरो कुरो
अर्को चाममा पार्टीमा फेरि फन्डै छैन, यो पार्टीमा पैसै छैन भनेर डाक्टर मित्र परियार भन्नुभएको छ केही समय अगाडिको।
हो, सही कुरा हो होइन।
उहाँ जनताको पार्टीमा पैसा हुँदैन भनेर पनि भनिरहेको छन् कतिपयले, जहाँ गए त्यहीँ बस्न पाइहाल्छ, खाना बस्न व्यवस्था हुन्छ भन्ने पनि कुरा छ।
उहाँले पार्टीमा हो, उहाँले उठाउनु पनि हुन्न। एउटा कुरो यो धनी
के हो डाक्टर मित्र परियारको भनाइले कसो हुन्छ?
होइन, सिधा कुरा वर्गीय हिसाबले यो पुँजीपतिहरूको साउजीहरूको पार्टी हो रासपा भने, त्यहाँ धन छैन भने त्यसले चुनाव पनि गर्न पाउँदैन, जनताको काम पनि गर्न पाउँदैन र एक हिसाबको भ्रष्टाचार पनि हो यो।
पुरानो भन्दा नयाँ देखिएन त यिनीहरू त।
र कम्तीमा पनि 10 करोड, बढीमा 20 करोड रुपियाँ
होइन, मसँग 50,000 छैन भने के उम्मेदवार हुन आवेदन दिनै नपाउने?
तपाईँ हुन पाउनुहुन्न, तपाईँ सिद्धि।
नपाउने राष्ट्रपाको नीति अनुसार त्यही होइन, पैसा भएन भने लड्न नपाउने
अनि अर्को कुरा घपला कहाँ भयो भने जम्मा जम्मी 110 जनाको सर्ट लिस्ट भयो, त्यसमा 110 जनामा पनि 20-22 जना होला पैसा उठाइयो होला प्री इलेक्सनको नाउँमा हजारौँ मान्छेबाट, बाँकी पैसा खोइ त्यो दिनुपर्छ कि पर्दैन, रिफन्ड गर्नुपर्छ कि पर्दैन, त्यो धरौटी जस्तो खुरुक्क दिनुपर्छ।
हो। हो, होइन त्यहाँबाट 5-6 करोड उठ्यो रे।
त्यति मात्रै होइन, नैतिकता के हुन्छ भने सर्ट लिस्टमा परेकाहरू पनि भोलि समानुपातिक छानिएनन् भने तिनीलाई पैसा फिर्ता
होइन, डाक्टर मित्र परियारले भन्नुभयो नि संसद पार्टीमा पैसै छैन, फन्डै छैन भन्नु के हो यो?
त्यो देखेर आउनुभयो नि त उहाँले, भोग्नुभयो होला नि। अनि अर्को कुरो तपाईँले भने जस्तो अब यो समानुपातिक होइन, प्रत्यक्षमा समानुपातिकमा त 10-20 करोडको कारोबार उनीहरूले जिप्याइहाले।
ल ल।
अनि त्यसपछि प्रत्यक्ष निर्वाचनमा उनीहरूले पर हेड 25,000को दरले उठाउँदा मैले भर्खर पढेँ, भविष्यमा कति हुने हुन्, मोरङमा मात्रै 16 जनाले 25,000को दरले तिरेर त्यहाँ चुनाव लड्नको लागि आवेदन दिए। देशभरिमा हजारौँ मान्छेले 25,000को दरले दिए भने कति पैसा उठ्छ? यो सिधा लुट हो कि होइन? यसको विषयमा निर्वाचन कानुन मौन रहन मिल्छ निर्वाचन आयोग? किनभने यो आखिर रासपाको सरकार रहेछ, त्यही भएर निर्वाचन आयोग पनि लाचार छ। अनि राज्यको सम्पत्ति शुद्धिकरण आकर्षित हुनुपर्छ कि पर्दैन? मौसमी चन्दा छँदैछ, देश विदेशबाट आउने पैसा छँदैछ, सम्पत्ति शुद्धिकरण गर्नुपर्छ कि पर्दैन? हो, यो विषय पनि आकर्षित हुन्छ। यिनीहरूलाई त पैसाभन्दा दायाँ बायाँ केही छँदै रहन्छ।
होइन, जनता, गरिब जनता त लड्नै नपाउने, समानुपातिक सूचीमा धनाढ्यहरूको मात्रै क्लब जस्तो देखियो होइन त्यहाँ।
हो, अब गोल्ड स्टारवालाको मालिक आएर
होइन, उनले फेरि गोली मालिकले के भन्यो भने होइन बालेनले मलाई आग्रह गर्नुभएको छ तपाईँ आर्थिक मुद्दा उठाउनुहोस् भनेको छ, त्यही भएर म उम्मेदवार फिर्ता लिन्न भनेर उहाँ विवादित बनेर फिर्ता लिनु भएन उहाँले।
ल हेर्नु, अमेरिकी युथ काउन्सिलमा को को छन्? कुलमान घिसिङजीको फोटो देख्नुभयो, 2018को देवप्रकाश त्रिपाठीजीले राख्नु भएको छ।
हो।
यहाँ हेर्नुहोस्, अमेरिकी युथ काउन्सिलका मेम्बरहरू।
ओहो हो।
अनि त्यति मात्रै होइन, अनि यहाँ ए सोभिता गौतम,
हो, यो सविता गौतम पनि ए ए हो
हेर्नुहोस् न, देवप्रकाश त्रिपाठीजीले राखेको। बरु यो फोटो डाउनलोड गर्नु, कतै देवप्रकाशजीको यो पेज उडाइदिए भने, फेसबुक उडाइदिए भने पछि काम लाग्छ। यी गगन थापा युरोपियन युनियन र अमेरिकी झन्डाको नजिकै बसेर भाषण गरेको।
ए हो।
अनि त्यसपछि अनिल केशरी शाह केही समय अगाडि राजसभा।
भनेपछि त यो सरकार पार्टी सबै अब एसजीवादीहरूको जस्तो आइएसजीवादीहरूको बारबारा फाउन्डेसनको अमेरिकी काउन्सिलमा संलग्न भएका मान्छेहरूको
अनि विदेशी नागरिकसँग बिहा गरेर विदेशी नागरिकता लिएको ठानिएकी सुमना श्रेष्ठ, जो फेरि रासपामा फर्किने सम्भावना छ, रासपाले हिजो मन्त्री बनाएको, फेरि यो सरकारमा गएपछि होइन, पहिले योग्यता बनाइसकेको छ। अनि यहाँ हेर्नुहोस्, विराज भक्त श्रेष्ठ, यो अमेरिकन एम्बेसीमा।
ए उहाँ पनि हो।
अनि त्यसपछि डाक्टर बाबुराम भट्टराई, सोभिता गौतम, सागर ढकाल, यी त आइएनजिओमा काम गर्ने मान्छे हुन्, डलरमा काम गर्ने मान्छे हुन्, यिनको विषयमा त सबै थाहा छँदैछ।
ए सागर ढकाल पनि। हो
अनि सन्दुक रुइट र ऊ भनेपछि यी मन्त्री बन्न लागेकी टासी नेपाली नागरिक नभएको र फ्री तिब्बत अभियानमा जोडिएको आरोप, दलाई लामाले त्यसै बधाई दिएका छैनन्, पर्दा खुल्दै जान्छ भनेर उहाँ प्रधानमन्त्रीसँग बसेकै फोटो छ।
हो
उहाँलाई मन्त्री बनाउन खोजिएको छ, उहाँ समानुपातिक लिस्टमा भनेपछि देशघाती सूचनाहरू जम्मै बाहिर लाने। अनि त्यति मात्रै होइन, बारबारा फाउन्डेसनको महासचिव मोहना अन्सारीलाई सूचीमा राखिया छ। यहाँनिर के रहेछ भने रासपामा नेता बन्नको लागि कि त लक्ष्मण चौधरीको थारूको जस्तो विगतमा हत्याकाण्डको अभियोग लगाएर जेल पर्नुपर्ने रहेछ, कि टासी जस्तो मोहना जस्तो बारबारा फाउन्डेसन वा तिब्बती धर्मशालामा बसेर फ्री तिब्बत गतिविधिमा कुनै न कुनै रूपमा इन्भल्भ भएको हुनुपर्ने रहेछ, कि बब्लु गुप्ता, सोभिता गौतम आदि इत्यादि जस्तो अमेरिकन युथ काउन्सिलको मेम्बर हुनुपर्ने रहेछ, कि रवि लामिछानेले जस्तो नागरिकता त्याग गर्नुपर्ने रहेछ, कि बालेन शाहले जस्तो अमेरिकन युथ काउन्सिल मेम्बरको रूपमा महानगरपालिकामा चुनिएपछि सिंहदरबार जलाउने स्क्रिप्ट लेख्नुपर्ने रहेछ। अब याद गर्नुहोला, यही कारणले सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश सिंह राउतजीले भविष्यमा आफू प्रधानमन्त्री बन्ने बाटो खोल्नको लागि जुन दिन बालेन शाहको नोमिनेसन हुन्छ, नोमिनेसन अगाडि उनले राजीनामा गर्छन्, त्यसको भोलिपल्टै नरह बास नबज्यो बाँसुरी हुन सक्ला। त्यतिखेर हर्क साम्पाङज्यूको पनि पद जान सक्छ, किनभने नोमिनेसन गर्नु त राजीनामा दिनुपर्छ।
ओहो।
त्यो चाहिँ हर्क साम्पाङलाई टार्गेट गरेर होइन कि उहाँलाई त पद रहे पनि नरहे पनि केही छैन, बालेन शाहको औपचारिक पद खाइदिनको लागि नोमिनेसन लगत्तै संसद पुनर्स्थापना भयो भने आश्चर्य नमान्नुहोस्।
संसद पुनर्स्थापन भने के हुन्छ भन्नुहोस् त?
संसद पुनर्स्थापना भयो भने प्रकाश सिंह राउत प्रधानमन्त्री बन्छन्।
ए
भविष्यमा प्रधान न्यायाधीश बन्न नसक्ने केही मान्छेहरूलाई
कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउन
त्यो पनि हुनसक्छ, तर प्रकाश सिंह राउतमाथि नै खेल भइरहेको छ। अब प्रधान न्यायाधीश
होइन, उहाँलाई बनायो भने के हुन्छ, कसरी अगाडि बढ्छ भन्नाले सबै सर्वपक्षीय सबैको सरकार पनि त जेनजीको प्रतिनिधित्व हुन्छ, संविधान संशोधन हुन्छ।
त्यसो गर्छन्, संसद पुनर्स्थापना गर्छन्, सुन्नु न, हुन्छ, संसद पुनर्स्थापना गर्छन्।
हो
संसद पुनर्स्थापना गरेपछि एउटा चुनावी सरकार बनाउने भनेर प्रधान न्यायाधीशलाई पनि ल्याउन सक्ने गरी संविधान संशोधन गर्छन्।
हो
अनि त्यहाँ प्रधान न्यायाधीश हुन नसक्ने, प्रधान न्यायाधीशको लाइनमा नबसेका केही न्यायाधीशहरूले राजीनामा दिन्छन्, त्यहाँ मन्त्रीमण्डलमा आउँछन्, त्यहाँ दलका प्रतिनिधि पनि राख्न सक्छन्, खिलराज स्टाइलको सरकार बनाउँछन्।
हो हो
सुशीला कार्कीको जस्तो पाखण्डी ढोङ्गी सरकार हुँदैन त्यो, र त्यसले चाहिँ बालेन शाहहरूको राजनीतिक करियर समाप्त गर्छ।
हो
त्यसले चाहिँ फेरि ठिक कोर्स खेल उल्टो हुन्छ, भाइसे वर्षा भन्नाले सुदन गुरुङहरूलाई पक्राउ पर्ची जारी हुन्छ।
ए ए ए बालेन शाह पनि
जो जो यो जेनजी आन्दोलनको नाममा सिंहदरबारदेखि सरकारी निजी घरहरू जलाउने सबैको बास पुलिसको तीव्र अनुसन्धानको आधारमा, अदालतको न्याय फैसलाको आधारमा सबै जेल जान्छन् र वास्तवमा त्यसले चाहिँ एउटा सन्तुलित वे आउट लिन सक्छ। र त्यस्तो बेलामा चुनावी सरकारको नेतृत्व गर्दाखेरि यदि हर्क साम्पाङज्यूलाई अनुकूल भयो भने त्यतिखेर उप प्रधानमन्त्री र गृहमन्त्री हुँदा पनि हुन्छ प्रकाश सिंह राउतको नेतृत्वमा चाहिँ,
होइन, त्यति बेला त्यसो भए अहिले जे हो हो
किनभने उहाँ मेयर रहनुहुन्न, मैले सिधै भनेको। त्यतिखेर उहाँको मेयर पद गइसकेको हुने हुनाले उहाँले एउटा कार्यकारीको रूपमा, देशभक्त इमान्दार व्यक्तिको रूपमा, लोकतन्त्रलाई माया गर्ने व्यक्तिको रूपमा भविष्यमा प्रधानमन्त्री बन्ने गरी चुनावबाट निर्वाचित भएर यो देशको देशभक्त प्रधानमन्त्री बनाउने र जेलेन्स्की पथलाई समाप्त गर्ने, अनि त्यसपछि यहाँ युक्रेनीकरण हुन नदिने शर्तमा प्रकाश सिंह राउतको गैरदलीय सरकारमा, अब उहाँको पनि गैरदलीय भनिँदैन त्यतिखेर, त्यो पाखण्डी हुँदैन, दलका पनि केही प्रतिनिधि ल्याउँछन्। अब मलाई पनि सञ्चार मन्त्रीमा बोलाउनु हो भने म पनि गइदिनु पर्ला। हर्क साम्पाङज्यूले पनि
ए तपाईँलाई पनि सञ्चार मन्त्री हुने चाहिँ ठुलै रहर छ।
ल होइन, रहर भन्दा पनि मेरो एक्सपर्टिजमको आधारमा दलीय प्रतिनिधि सहित लड्ने भने म पनि गइदिउँ। हर्क साम्पाङज्यू उप प्रधानमन्त्री सहित गृहमन्त्री हुन मिल्छ त्यसमा, किनभने त्यतिखेर मेयर रहनुहुन्न। अनि त्यहीँबाट लुसिफरहरूलाई ठेगान लगाउने यात्रा सुरु हुन्छ।
होइन यिनीहरू
कि त चुनाव गर्नु पर्यो, याद गर्नुहोस् है, यहाँ गगनलाई उचालेर काङ्ग्रेस फुटाउँदैछन्, किनभने काङ्ग्रेस कमजोर बनाएर एमालेसँग अथवा मोर्चाबन्दी हुन नदिने लोकतान्त्रिक दलहरूको यो सबै खेल भनेको बालेन शाहको कब्जामा पार्टी गइसक्यो।
हजुर हजुर
त्यही भएर रवि लामिछानेको दाजु हरिशरण लामिछाने झस्किएर हर्क साम्पाङको प्रशंसा गरिरहनु भएको छ, तपाईँले देख्नुभयो।
हो
अब रवि लामिछानेलाई त अमरताको भोग छ, उहाँ मरेपछि चाहिँ मलामी विश्व रेकर्ड तोड्ने गरी जानु रे, हेर्नुहोस् है, आह्वान गरे, भोलि पैसामा मेरो फोटो छाप्नु भन्नु होला होइन, रवि लामिछाने मार्ग बनाऊ, रवि लामिछाने हस्पिटल बनाऊ, रवि लामिछाने नाममा टावर बनाऊ भन्ने अमरताको भोक होला। उता हर्क साम्पाङज्यू जस्तो परम देशभक्तले भनिसक्नु भएको छ, म त माटोलाई माया गर्ने मान्छे, उहाँलाई चाहिँ मलामी नआए पनि हुन्छ तर बाँचुन्जेल अभियानमा साथ दिनु भनेर भन्नुभएको छ होइन।
देश बनाउने हो।
अब हेर्नु न, लक्ष्मण थारू जो पार्टी फेर्ने सोख लिन्छन् उनलाई हिजो बेर्नु निस्किने गरी रवि लामिछानेले अपराधको राजनीतिकरण गर्ने, भाला घोची घोची पुलिसहरूलाई मार्ने, हिजै मैले भिडियो तपाईँहरूलाई सुनाएँ त्यसो भए होइन।
हो हो।
अब आज सबैतिर भाइरल भइरहेछ, आज चाहिँ सुनपानी छर्किएर ओहो मैले त बुझ्दै बुझिनछु, नाटक गर्ने, नौटङ्की गर्ने, जनता भुल्याउने। अनि अर्को कुरो, तपाईँलाई नेपालको धेरै माया छ भनेर मैले कसरी विश्वास गरौँ? मुटुभन्दा प्यारो नागरिकता त्याग्ने तपाईँ नै होइन रविजी। अनि तपाईँले ठुला कुरा गर्न मिल्छ? नेपालको नागरिकता त्यागेर अमेरिकी भएकै हुनाले तपाईँको दाजु हरिशरण लामिछानेले तपाईँलाई मन नपराएको हुनसक्छ। हरिशरण लामिछाने भनेको त नैतिक मान्छे हो, शुद्ध तलब खानुभयो रेडियो नेपालमा बस्दा काहीँ घपला भएन, नागरिकता त्याग्नु भएन, सोझो मान्छे हो, इमान्दार मान्छे हो। म सिधा भन्छु, उहाँले इमान्दार अभिव्यक्ति दिएको हो। अब धर्म सङ्कट कुलमानजीलाई छ, हेर्नुहोस् है, कुलमानजी खाए खा नखाए घिचको अवस्थामा हुनुहुन्छ। कुनै पनि बेला कुलमानजीले मन्त्री परिषदबाट राजीनामा दिएर म रासोपा भएँ भन्न पनि सक्नुहुन्छ। त्यतिखेर उहाँ राजनीतिक रूपमा खिनुहुन्छ, किनभने उहाँलाई नैतिक रूपमा ठुलो सङ्कट आउँछ। हिजो चाहिँ किन रासोपा नभने भन्छन्। अथवा अर्को सम्भावना के भने भविष्यमा माओवादी नेपाली कम्युनिस्ट पार्टीतिर जाने गरी उहाँको अब श्रीमती त अहिले पनि राप्रपा हुन्छन्, घरैमा विभाजन छ होइन।
ए
भविष्यमा नेपाली कम्युनिस्ट पार्टीतिर सोझिने गरी उहाँले यो गठबन्धनबाट बिट्रेट गरेर चुनावी सरकारको मन्त्री बनिराख्ने, आफूलाई दलको सदस्य नबन्ने, उज्यालो नेपालको आन्तरिक संरक्षक भइराख्ने, एकैचोटि चुनावमा त्यो परिवार दलवाला होली वाइनवाला थियो नि एउटा, हो त्यसै गरी समानुपातिकबाट
नेपाल परिवार दल एकनाथ ढकाल, एकनाथ ढकाल
एमालेमा उसले सिट हत्याए जस्तै यता रासोपाबाट सिट हत्याउने समानुपातिकमा, अनि त्यसपछि प्रत्यक्षमा रासोपाको सहायतामा जित्ने उहाँको रणनीति होला। उहाँले I love you पनि भन्नुभएको छैन रासोपालाई। बालेन शाह लिभिङ टुगेदरमा बसेका हुन्
होइन। रवि बालेन कुलमानको विषयमा तपाईँले के भन्दै हुनुहुन्छ? तपाईँहरूले टुङ्ग्याउनुहुन्छ को?
होइन। बालेन शाहको अहिले रासोपासँगको सम्बन्ध भने लिभ इन रिलेसन हो, यो कुनै पनि बेला टुक्रिन सक्छ।
ए हो हो
नम्बर एक होइन, आफ्नो स्वार्थ पुरा हुँदा वा नहुँदा टुक्रिन सक्ने सम्बन्ध हो, नम्बर एक।
हो।
नम्बर दुई, कुलमानले I love यूसम्म नभनेको अवस्था छ, उनलाई जबरजस्ती। यो त जग्गेमा यस्तो के साउथ इन्डियन फिल्म हेर्नुहुन्छ नि, मन परेको केटीलाई बिहा भइरहेको जग्गेबाट स्वाट्टै उठाएर गाडीमा हालेर लगेर मन्दिरमा लगेर एउटा गुन्डाले सिन्दुर हाल्छ नि, त्यस्तै भएन र कुलमानजीलाई जबरजस्ती सिन्दुर हाले के लगेर उपसभापतिको सिन्दुर हाली त हाले
अपनत्व लिनै चाहेका छैनन् उनले, जबकि उहाँ बिहा गर्ने तयार हुन्थेन होइन।
हो, त्यस्तो देखियो। कि त त्यो हुनु पर्यो कि कुलमानजी जस्तो ढटुवा कोही हुने भएन, त्यो भए पनि भन्नु पर्यो नेपाली जनतालाई जिउज्यान खतरामा होला भनेर पाइन्छ।
हो
अनि अर्को कुरो 43 करोड चुनाव लाग्ने गरी भारतीय विद्युत कम्पनीसँग उहाँले जुन सम्झौता गर्नुभयो भन्ने कुरा आयो, त्यो सम्झौता गर्दा ताकाका एमडी मनोज सेवाललाई पदच्युत गरेर हितेन्द्र देवजी ल्याइयो। हितेन्द्र देवजी आइसकेपछि नेपाल सरकारले त्यो नेपाललाई घाटा लगाउने भनेर त्यो सम्झौता रद्द गरेर, तर भारत सरकारले त एप्रुभ गरेछ। फेरि हेर्नुहोस् यहाँ अर्को धर्म सङ्कट भन्ने बित्तिकै स्वर्णिम वागले फेरि यही समयमा अहिले स्वर्णिम फेरि आश्चर्यजनक रूपमा रविजी होइन कुलमा बालेनसँग नजिकिएछन्। उनलाई थाहा छ भविष्यमा शक्ति केन्द्रले बालेनलाई बनाउँदैछन्। रवि लामिछानेको मुखबाट बाध्य गराएर ल डाक्टर साहब बजेट लेख्न तयारी गर्नुहोस् भनेर आएको हो कि त्यो बालेनको इच्छा हो।
हो। ए यहाँनिर अब रवि बालेन कुलमानको चाहिँ कुलमानको विषयमा कुरा गर्दा चाहिँ तपाईँले जस्तो अर्को सरकार बन्यो भने अब यो विध्वंस भएको विषयमा यिनीहरूलाई पक्राउ गर्न सक्छन् भनिराख्दाखेरि उनीहरूले अहिले जेनजी आन्दोलनको अपनत्व पनि लिए नि त होइन। रवि बालेन कुलमान मिल्दाखेरि अब यो सुदन गुरुङको टिमले जेनजी आन्दोलनको भन्नाले सरकारसँग एक ढङ्गले यिनीहरूले जेनजी आन्दोलनको अपनत्व लिएपछि यिनीहरूलाई यिनीहरू नेतृत्वकर्ता भन्ने हिसाबले कारवाही हुन सक्छ त्यसो भए होइन।
त्यो अपनत्व भावनात्मक रूपमा लिए पहिलो कुरो। दोस्रो, रियल जेनजी यिनीहरूसँग छँदै छैन।
ए
यिनीहरूले जेनजीको नाउँमा मागी खाने भाँडो बनाए। मैले तपाईँलाई भन्दैछु, यो घिउ बेचुवा तरबार बेचुवाहरूको अचम्मको झुटको राजनीति काहीँ नभएको जात्रा हाँडी गाउँमा घोर कलियुग राजनीतिमा चलिरहेको छ।
हस्, यो मात्रै धन्यवाद पुलिस।
ल धेरै धेरै धन्यवाद, thank.